आज म तपाईहरुको माझमा पण्डित माधव उपाध्याय हाम्रो भाइ थोमस बोगटीज्यूको माध्यमबाट उहाँको अनुरोधमा एउटा विषयलाई लिएर आएको छु म, जुन विषय निकै गम्भीर छ। त्योभन्दा अगाडि तपाईलाई म आजको विषय प्रस्तुत गरौँ, त्योभन्दा अगाडि म तपाईसँग विनम्र अनुरोध गर्दछु, जुन विषयलाई आज हामी तपाईहरूको बिचमा प्रस्तुत गर्न गइरहेका छौँ त्यो तपाईको मनमा त्यसलाई स्वीकार्न अस्वीकार्न सक्नु तपाईको आफ्नो खुसी हो, तर यो विषय चाहिँ कुनै काल्पनिक विषय होइन। यो शास्त्रीय प्रमाणित गरिएका सर्वशास्त्र सुनिश्चित भनेर लेखिएको जस्तै सबै शास्त्रहरूले सुनिश्चित गरेको विषय हो। यो लेखिएको छ, उत्तिष्ठ जाग्रत प्राप्य वरान्निबोधतः सुरस्य धारा निशिता दुरतया दुर्गम पथस्तत् कवयो वदन्ति भनेर लेखिएको छ। यो चाहिँ कहाँबाट भन्नुहुन्छ भने कठोपनिषद लेखिएको छ। उठ र जाग र महात्माहरूसँग, विद्वान महापुरुषहरूसँग परमात्माको खोजीको निम्ति जाओ र तिनीहरूसँगबाट सिक। किनभने विद्वान पुरुषहरूको भनाइ छ, यो परमात्माको खोजी गर्नु चाहिँ छुराको धारमा हिँड्नु जत्तिकै कठिन हो, तथापि यो हामीले खोज्नै पर्ने कुरा छ। लेखिएको छ परमेश्वरको वचनमा, हे सुत्नेहरू, निन्द्रामा परेकाहरू, जाग र उठ र मृतक अवस्थाबाट बौरी उठ, किनभने ख्रीष्टको ज्योति अब तिमीहरूको माझमा चम्किआएको छ भनेर लेखिएको छ। यही विषयलाई म अगाडि तपाईकोमा लिएर आउँदछु। येशू ख्रीष्टको जन्म सम्बन्धी, येशू ख्रीष्ट जो परमेश्वरको राज्यबाट यस धरतीमा परमेश्वरको एकमात्र प्रिय पुत्र येशू ख्रीष्ट जब ओर्ली आउनुभयो र उहाँ कन्याकुमारीको कोखबाट जन्मनु भएको कुरा परमेश्वरको वचन बाइबलले त प्रष्ट हामीलाई ऐना जस्तै देखाएकै छ। त्यति मात्र नभएर वैदिक दर्शनले, कुरान ग्रन्थले, अरू अरू ग्रन्थहरूले पनि येशू ख्रीष्टको जन्म सम्बन्धी, उहाँ कन्याकुमारीको कोखबाट जन्मनु भएको कुराहरूलाई प्रमाण गरेको छ। यो कुरो कहाँ र कसरी गरेको छ भनेर म तपाईलाई अलिअलि केही कुराहरू राख्नेछु। येशू ख्रीष्टको जन्म BC before Christ, 4 BC मा जन्म भएको हो भनेर क्रिस्चियन इतिहास, यसै कारणले आफ्टर डेथ अथवा इतिहासको मध्यभागमा येशू ख्रीष्टको कुराहरू हामी पाउँदछौँ। येशू ख्रीष्ट यस संसारमा ओर्ली आउनुभएको परमेश्वरको योजना अनुरूप थियो भन्ने कुराहरू चाहिँ यहाँ यस्तो लेखिएको छ संस्कृत बाइबलमा। म तपाईलाई पढेर सुनाउनेछु। यूहन्ना रचित सुसमाचार 3 अध्यायको 16मा, यतः ईश्वरो जगत्थितं प्रेम चकार यन्निजमेक जातं पुत्रं ददौ तस्मिन् विश्वासी सर्व मनुष्यो यथा न विनश्यानन्तं जीवनं लप्स्यते भनेर लेखिएको छ। यसको अर्थ हुन्छ परमेश्वरले संसारलाई प्रेम गर्नुभयो र परमेश्वरले गर्नुभएको प्रेमको प्रमाण संसारमा आफ्नो उहाँसित भएको एकमात्र पुत्र येशूलाई पठाउनु भयो, ताकि जसले परमेश्वरको पुत्र येशू ख्रीष्टमा विश्वास गर्छ उसले नाश हुनुबाट बाँचेर, 84 लाख जुनीको चक्रबाट बाँचेर अनन्त जीवन पाउँछ। यो परमेश्वरको योजना हो, येशू ख्रीष्टमा उहाँले प्रकट गर्नुभएको छ। अब यसरी येशू ख्रीष्टको जन्म सम्बन्धी यजुर्वेदले पनि भनेको छ र भविष्य पुराणले पनि येशू ख्रीष्टको जन्म सम्बन्धी प्रश्न पारेको छ। यो कुरा हजुरलाई म आज यहाँ राख्नेछु। हजुरलाई यजुर्वेद 31:18 र 19 श्लोकलाई म पढेर सुनाउँदैछु। वेदाहमेतं पुरुषं महान्तमादित्यवर्णां तमसः परस्तात् तमेव विदित्यति मृत्युमेति नान्यपन्था विद्यते यनायः। यो देवेभ्यम् आतपति यो देवानां पुरोहितः पूर्वो यो देवेभ्यो जातो ननो रुचाय ब्रह्महे। यसरी यहाँ लेखिएको छ, सम्भव हुँदैन। ज्योति नपाई मोक्ष अथवा उद्धार, साल्भेसन को आशा नगरे हुन्छ, असम्भव छ। ज्योति प्राप्त गर्नुपर्छ। यो दिव्य ज्योतिको कुरा भन्दैछ। सर्वात्मा प्रजापति स्वयं पवित्र गर्भमा, सर्वात्मा प्रजापति स्वयं कन्याकुमारीको पवित्र गर्भ हो। पवित्र गर्भ त्यसलाई भनिन्छ जो कन्या हो, कुनै पुरुषले उसलाई छोएको पनि छैन, त्यसलाई गर्भ, त्यस युवती अथवा त्यो कन्यालाई, कन्याको गर्भलाई पवित्र गर्भ भनिन्छ। अनि यहाँ लेखेको छ पवित्र गर्भमा प्रवेश भएर अजन्मा उहाँ परमेश्वर हुनुहुँदा हुँदै पनि कन्याकुमारीको गर्भबाट देह धारण गरी पृथ्वीमा प्रकट हुनुभयो, जन्मनुभयो भनेर लेखिएको छ। यसै सन्दर्भलाई अगाडि बढाउँदा भविष्य पुराण जो तपाईँ हामीलाई थाहा छ, अहिलेको वर्तमान मोडिफाई गरेको, मन परेको कुरा राखेर मन नपरेको कुराहरू निकालेर छोटो सानो बनाइएको संक्षिप्त भविष्य पुराणको कुरा गर्दै छैन म, विस्तृत बृहत भविष्य पुराणको कुरा म गर्दैछु। जुन भविष्य पुराण चाहिँ धेरै पुरानो हो। भविष्य पुराणको विषयमा मैले तपाईँलाई भन्नुपर्दा मैले ओरिजिनल जो बृहत भविष्य पुराण हो त्यो पढेको छु। अहिले युगले परिवर्तन गरेको, अहिलेको युगले परिवर्तन गरेको भविष्य पुराण मैले पढेको छुइनँ। अनि म प्राचीन बृहत भविष्य पुराणको सन्दर्भमा उत्तरमा यस्तो लेखिएको छ। यो भविष्य पुराणमा पनि सुब्रह्मण्यको विचार अनुसार, सुब्रह्मण्य भविष्य पुराणमा एउटा ठुलो भूमिका उहाँले ओगटेर बस्नुभएको छ, विद्वान व्यक्ति हुनुहुन्थ्यो। उहाँले भविष्य पुराणमा राजा सम्राट शालिवाहन राजाको बारेमा उहाँले प्रश्न गर्नुभएको थियो, बयान गर्नुभएको छ। यो दोस्रो प्रश्नको सन्दर्भमा म भन्दैछु। विशेष गरी वैदिक ग्रन्थमा यीशु ख्रीष्टको जन्म संक्षिप्तमा पाइन्छ कतै कतै भने यीशु ख्रीष्ट संसारमा अवतरित हुनुभएको यीशु ख्रीष्ट उहाँ अजन्मा परमेश्वर कन्याकुमारीको कोखबाट जन्मनु भएर बलिदान हुनुभएको कुरालाई चाहिँ वैदिक दर्शनले र अरू अरू धेरै ग्रन्थहरूले बृहत रूपमा व्याख्या गरेको छ। अब यसरी सुब्रह्मण्यको विचार अनुसार चाहिँ प्राचीन भारतका एक महान सम्राट शालिवाहन परमार उहाँ हुनुहुन्थ्यो। अनि उहाँको जन्म अयोध्यामा भएको कुराहरू हामी पाउँदछौँ, इतिहासले भन्दछ। अनि यो प्रतिसर्ग पर्व, भविष्य पुराण प्रतिसर्ग पर्व सप्तम स्कन्धमा हामी पाउँदछौँ, विस्तृत प्रकारले लेखिएको छ। किन चाहिँ यीशु ख्रीष्टको बारेमा यहाँ लेखिएको छ त भन्नुहुन्छ भनेदेखि यी शालिवाहन सम्राट जब धेरै देवताहरूले यिनलाई धेरै सताए, राज्य छिन्नको लागि धेरै सताएको इतिहासहरू हामी पाउँदछौँ र देवताहरूसँग युद्ध गर्दा गर्दा हैरान भएर यिनले आफ्नो राजपाटलाई एकातिर छोडिराखेर बैरागी भएर यिनले राज्यपाटबाट सन्यास लिएर शान्ति खोज्दै बाहिर निस्केका छन्। सिन्धु नदीबाट पार गएका छन्, अफगानिस्तानतिर पुगेका छन्। अनि अफगानिस्तान हुँदै उनी प्यालेस्टाइनतिर पुगेका छन्। प्यालेस्टाइनमा गएर उनले एउटा ठुलो गुफामा एकजना ठुला साधु, तपस्या गरिरहेका साधुलाई यिनले भेट्दछन्। अनि साधुको यिनले सेवा गर्न थाल्छन्, यिनीबाट केही म आध्यात्मिक ज्ञान पाउँछु कि भन्ने आशाले सज्जनहरू। अनि आध्यात्मिक ज्ञान प्राप्त गर्ने आशामा जब ती साधुको सेवा गर्छन् राजा सम्राट शालिवाहन, तब ती साधुले एक दिन यिनलाई सोध्छन्, ईशमूर्ति तिमी को हो, कहाँबाट आयो, कसरी, के कारण? यहाँ भएको धेरै वार्तालाप लामो छ, बृहत व्याख्या छ त्यहाँ। अनि यी राजाले बिस्तारै प्रश्नको उत्तर गर्दै जाँदा भन्दछन्, ईशमूर्ति हृदय प्राप्त नित्य शुद्ध शिवकरी। ईश्वरको साक्षात रूप मानिसको हृदयमा कसरी रहनुहुन्छ? मैले उहाँको ईश्वरको साक्षात रूप कसरी प्राप्त गर्न सक्छु? मलाई आज्ञा गर्नुहोस् भनेर जब राजासँग, ती साधुसँग राजाले सोध्दछन्, तब ती साधुले बिस्तारै उनलाई धेरै कुराहरू बताउँदै, सम्झाउँदै, सिकाउँदै, अर्ती दिँदै गएको कुराहरू त्यहाँ हामी पाउँदछौँ। र उहाँले पछि गएर भन्नुहुन्छ, ईसा मसीह इति च तेनाहम प्रतिष्ठितम भनेको छ। तर यहाँ चाहिँ अहिलेको संक्षिप्त भविष्य पुराणमा चाहिँ मम नाम भनेको चाहिँ ती साधु अथवा ती सन्त, ती महात्मा जो तपस्वी थिए, ती गुफामा बसेर तपस्या गर्दै गरेका तिनी यीशु ख्रिस्ट होइनन्, तिनलाई यीशु ख्रिस्ट भनिँदैन। तिनी त तपस्वी थिए एकजना। ईश्वर खोज्ने क्रममा ईश्वरसँग तपस्या एकाकार हुनको लागि तपस्या गरिरहेका एकजना व्यक्ति, एकजना महात्मा हुन्। तर यिनी यीशु ख्रिस्ट होइनन्। यिनले भनेका छन् उहाँको नाउँ संसारमा ईसा मसीह भनेर प्रख्यात हुनेछ, उहाँ नै हुनुहुन्छ, उहाँ कन्याकुमारीको कोखबाट जन्मनुहुन्छ। अब यस विषयमा तपाईँलाई मैले बृहत रूपमा भन्नु पर्दाखेरि कन्याकुमारीको ईशपुत्रकम, उहाँ ईश्वरको पुत्र हुनुहुन्छ, कुमारी गर्भ सम्भवम, उहाँ आउँदो युगमा, आउँदो समयमा कन्याकुमारीको कोखबाट जन्मने सम्भावना छ। यज्ञ शरीरम, उहाँ संसारको मानिस जातिको निम्ति पापको प्रायश्चित भएर यज्ञ स्वरूपा भएर उहाँ बलिदान हुनुहुनेछ भनेर यसरी गौराङ्गम, उहाँको वर्ण गोरो हुनेछ, ईशपुत्रकम धवल परिधारणम इत्यादि धेरै बृहत व्याख्या गरिएको कुराहरू त्यहाँ भविष्य पुराणमा हामी पाउँदछौँ। अब रह्यो यीशु ख्रिस्टको बलिदानको कुरा। यी धेरै कुराहरू, प्रमाणित कुराहरू धेरै छन् अनि यी धेरै कुराहरूमा म तपाईँलाई संक्षिप्तमा भनिरहेको छु। आउँदो समयमा म तपाईँलाई अझै आवश्यक पर्दा बृहत कुराहरू राख्नेछु। विशेष गरी यीशु ख्रिस्टको जन्म सम्बन्धी इतिहास गवाही छ, केवल धर्मशास्त्रहरू मात्र होइन, इतिहास गवाही छ। यीशु ख्रिस्ट जब संसारमा जन्मनुभयो, कन्याकुमारीको कोखबाट जन्मनु भएको कुरा त मैले भनिहालेँ। उहाँ मानव जातिको कल्याणको निम्ति बलिदान हुनुभएको कुराहरू उत्पत्तिको पुस्तक बाइबलमा 3 अध्यायको 21मा, 3 अध्यायको 15मा पनि लेखिएको छ भने येशू ख्रिस्टको पवित्र रगत यस संसारमा बगेको र येशू ख्रिस्टको पवित्र रगतले पाप, मानिसको पापको प्रायश्चितको निम्ति येशू ख्रिस्टले रगत बगाउनु भएको कुराहरू हामी वेदहरूमा पनि पाउँदछौँ। जसरी तपाईँलाई म भन्दछु, यो के अरे ऋग्वेदमा, विशेष गरी ऋग्वेदमा तपाईँलाई पढेर सुनाइदिन्छु। अयम यज्ञो भुवनस्य नाभि, उहाँ संसारको मध्यभागमा मानव कल्याणको लागि बलिदान हुनुभएको छ भनेर यो ऋग्वेद प्रथम खण्ड 164को 35मा लेखिएको छ। उहाँ स्वयं एव प्रजापति भनेर येशू ख्रिस्टलाई उहाँ स्वयं सम्पूर्ण प्रजाहरूका मालिक अथवा पिता हुनुहुन्छ। यहाँ प्रजापति भनेको छ, खास गरी चाहिँ उहाँ पिता हुनुहुन्छ। सारा ब्रह्माण्डका, सारा संसारका मानव जातिको निम्ति, ती मानव जातिको पापको प्रायश्चितको निम्ति बलिदान हुनुभएका। किनभने धेरै हाम्रा के अरे कविहरूले पनि भनेका छन्, हुँदैन बिहान मिरमिरे तारा झरेर नगई, बन्दैन देश दुई चार सपुत मरेर नगए भने जस्तै संसारमा येशू ख्रिस्टको पवित्र रगत नबगेको थियो, येशू ख्रिस्ट संसारमा आएर कलवरीको क्रुसमा नमर्नु भएको थियो भने आज कुनै पनि कसै कोही पनि जोसुकै जस्तोसुकै स्तरको मान्छे होस्, जस्तोसुकै देशका सबै संसारका सबै मानिसहरूको पापको प्रायश्चित हुने थिएन। यस कारणले संसारको मध्यभागमा येशू ख्रिस्ट आएर बलिदान हुनुभयो। उहाँ प्रजापति स्वयं एव प्रजापति महायज्ञ भनेर लेखिएको छ। उहाँलाई ऋग्वेदमा भएको कुरा म तपाईँलाई भन्दैछु। यज्ञ शिष्टा सिन सन्त्यो मुच्यन्ते सर्व सहयज्ञ प्रसव। यो ब्रह्माण्ड सृष्टि हुनुभन्दा अगाडि नै मानव इच्छाको, मानव कल्याणको लागि, मानव इच्छा पुरा गरिदिनको लागि ब्रह्म परब्रह्म परमात्मा यज्ञ स्वरूपा भएर बलिदान हुँदै हुनुहुन्छ। यही यज्ञलाई तिमीले पनि आधार मानेर आफ्नो इच्छा पुरा गर। भगवान सन्दर्भ अझै म तपाईँलाई छ, भगवान कृष्णले अर्जुनलाई दिएको उपदेश हो यो। ततः पदम तत् परिमार्गितव्यम यस्मिन् गता न निवर्तन्ति भूय तमेव चाद्यम पुरुषं प्रपद्ये यतः प्रवृत्ति प्रसिता पुराणी। हे अर्जुन, यो संसारको मर्नु जन्मनु पर्ने डरलाग्दो मृत्युको चक्रबाट बचाउने एउटा आदि पुरुष हुनुहुन्छ। उहाँमा मृत्युको शक्ति छैन। अनि यही आदि पुरुषको शरणमा म पनि जाँदैछु र तिमी पनि त्यही आदि पुरुषको शरणमा जाऊ र आफ्नो इच्छा पुरा गर भनेर भगवान कृष्णले अर्जुनलाई दिनुभएको उपदेश छ। यसले गर्दाखेरि येशू ख्रिस्ट यसरी मानव कल्याणको लागि पृथ्वीमा कन्याकुमारीको कोखबाट जन्मनुभयो मात्रै होइन, उहाँ जन्मिएको मात्रै होइन, उहाँ सारा संसारका मानव जातिको निम्ति बलिदान हुनुभएको परमेश्वरको थुमा हुनुहुन्छ। यसले गर्दाखेरि अब येशू ख्रिस्ट र वैदिक दर्शन, केवल वैदिक दर्शनले मात्रै येशू ख्रिस्टलाई, बाइबल त बाइबल भइहाल्यो, बाइबल परमेश्वरको वचन हो। वैदिक दर्शन, म हिन्दू धर्मशास्त्र भन्दिनँ, यो हिन्दूको मात्रै धर्मशास्त्र होइन। जसले पढ्छ, जसले मान्छ, जसले त्यहाँ भएको कुरामा विश्वास गर्छ, हरेकको धर्मशास्त्र हो यो। वैदिक शास्त्रमा कहीँ पनि हिन्दू धर्मशास्त्र लेखिएको छैन। यो कुरो हजुरलाई स्पष्ट हुनुहुन्छ आजका श्रोताहरू। अनि वैदिक शास्त्रले मात्रै नभएर यता साहिब ग्रन्थमा पनि गुरु नानकले भन्नुभएको छ, पुनरासिक काटा सीसा श्री संकेत जगत के ईसा। मैं अपने लोगों के लिए अपना सर कलाम कर सकता हूं, लेकिन मसीह यीशु ने पहले से ही लोगों को बचाने के लिए अपना जीवन दे दिया है भनेर उहाँले गुरु नानकले भन्नुभएको छ। यस कारणले यो एउटा यस्तो एउटा बृहत विषय हो, तर हामीले जान्नै पर्ने विषय छ। किनभने हामी धेरै कुरा आफ्नो फिलोसोफीले विभिन्न कुरामा अल्झिएको कारणले, मानिसको फिलोसोफीमा हामी अल्झिएको कारणले सत्य जान्न सुन्न हामीलाई अभाव भएको छ। सत्य हाम्रो लागि एकदम आकाशको फल जस्तो भएको छ, तर सत्य आकाशको फल जस्तो होइन। सत्य सजिलो छ, हामीले स्वच्छ हृदयले यदि सत्यलाई खोज्छौँ भने। यसले गर्दाखेरि अब म तपाईँलाई मेरो चौथो प्रश्नको उत्तर, के येशू ख्रिस्ट, उहाँले भन्नुभएको थियो येशू ख्रिस्ट को मृत्यु र युगको अन्तको बारेमा के वैदिक शास्त्रले भनेको छ? उहाँले भन्नुभएको थियो। युगको अन्त येशू ख्रिस्टसँग वैदिक ग्रन्थले त्यति साह्रो प्रश्न पारेको छैन, किनभने येशू ख्रिस्ट वैदिक ग्रन्थले चाहिँ 4 अरब 32 करोड वर्ष इतिहासलाई समेटेको छ भने येशू ख्रिस्ट, किनभने म तपाईँलाई प्रश्न पार्न चाहन्छु, यदि तपाईँले यजुर्वेदलाई ऋग्वेदलाई मनन गर्नुभएको छ भने त्यहाँ लेखिएको छ वैदिक इतिहास, वैदिक विज्ञान भन्दछ 4 अरब 32 करोड वर्ष हाम्रो वैदिक इतिहास हो भनेर उहाँहरू पक्रिनु भएको छ। अनि यो हो। तर येशू ख्रीष्ट यो जब ब्रह्माण्ड अस्तित्वमै आएको थिएन त्यतिखेर येशू ख्रीष्ट हुनुहुन्थ्यो। आदौ वाद आसीत् सचवाद ईश्वराभिमुख आसीत् भनेर लेखिएको छ यूहन्ना रचित सुसमाचार 1 अध्यायको 1 देखि 14 पदसम्म तपाईँले हेर्दै जानुभयो भने प्रश्न हुन्छ भने यूहन्ना सुसमाचार 17 अध्यायको 5 पदमा गएर तपाईँले हेर्नुभयो भने येशू ख्रीष्ट सृष्टिभन्दा अगाडिदेखि नै उहाँ अजन्मा हुनुहुन्थ्यो। उहाँ कन्याकुमारीको कोखबाट जन्मनुभयो। मानव जातिको पापको प्रायश्चितको लागि उहाँ बलिदान हुनुभयो। ऋग्वेदले, भविष्य पुराणले उल्लेख गरे अनुसार, भागवत गीताले उल्लेख गरे अनुसार र अरू ऐतिहासिक घटनाले उल्लेख गरे अनुसार, त्यति मात्र नभएर युगको अन्तको बारेमा यो ब्रह्माण्डको अस्तित्व चाहिँ, ब्रह्माण्डको सृष्टिकर्ता चाहिँ येशू ख्रीष्ट स्वयं हुनुभएको कारणले यो ब्रह्माण्डको अस्तित्वलाई अनि यो जगतको अन्तको बारेमा उहाँले आफ्नो अधीनमा राख्नुभएको छ। किनभने व्यवस्थाको पुस्तक 29 अध्यायको 29 पदमा हामीले हेर्न गयौँ भनेदेखि चाहिँ रहस्यका कुराहरू मानिसको समझदेखि बाहिरका कुराहरू छन्, यो परमेश्वरले आफ्नो नियन्त्रणमा लिनुभएको छ भनेको छ। यसले गर्दाखेरि वैदिक दर्शनले यीशु ख्रीष्टलाई सँगसँगै जोडेर जगतको अन्तको कुराहरू भनेको छैन। अब उनको आफ्नै कुराहरू छन्। अब म तपाईँलाई यस विषयमा भन्दछु। भगवान कृष्णको जब मृत्यु भयो, एउटा कसैको श्रापको कारणले उहाँलाई काँड लागेर उहाँ मर्नुभयो। भगवान कृष्ण द्वापर युगमा जन्मनु भएको थियो। अनि जब उहाँ मर्नुभयो, मरेको 14 वर्षपछि, मरेको उहाँको मृत्युको 14 वर्षपछि कलियुगको आरम्भ भयो। कलियुगको आरम्भको बारेमा हामीले अझै पनि यो भविष्य पुराणमै हामी पाउँदछौँ कलियुगको बारेमा, किनभने कलियुग भविष्य पुराणले आउँदो समयमा भविष्यमा हुनेवाला कुराहरूको घटनाहरू निकै विस्तृत रूपमा बयान गरेको छ। अनि भविष्य पुराणको अनुसार चाहिँ प्राय 6000 वर्षको यो पुरानो कुराहरू उनले भन्दै जाँदाखेरि यसले भन्दछ, कृष्णको मृत्यु, कृष्णको युगमा त त्यस्तो भयो भने कलियुगको यो उन्मत्त उमेरमा के हुने हो, यस विषयमा भविष्य पुराणले भन्दछ। अहिले वर्तमान युग चाहिँ कलियुग चाहिँ उमेर पुगेको जवान कलियुग हो भन्दछ। त्यति मात्र नभएर 33 करोड 20 लाख वर्ष जो 71 महायुगको एक मन्वन्तर हुन्छ र 14 मन्वन्तरको एक कल्प हुन्छ, यसरी कल्पको समाप्तिमा महाप्रलय हुन्छ भनेर, कल्पको समाप्तिमा महाप्रलय हुन्छ भनेर भविष्य पुराणले भन्दछ। अनि यो महाप्रलय, युगको अन्त इत्यादि अहिले सायद मेरो ख्यालमा यति छिटो निर्णय गर्न हामी बाइबल अनुसार पनि यी सबै निर्णय गर्नलाई परमेश्वरले आफ्नो नियन्त्रणमा लिनुभएको छ। अनि यो सबै गर्नलाई, सबै थोकको अन्त गर्नलाई येशू ख्रीष्टमाथि परमेश्वरले समर्पण गर्नुभएको छ। अनि जब युगको अन्त आउँछ, अनेकौं भयानक भयानक घटनाहरू संसारमा घट्ने छन् भन्ने कुराहरू बाइबलमा हामी पाउँदछौँ। त्यो तपाईँलाई विस्तृत आउँदो समयमा बयान हुनेछ। यस कारणले गर्दाखेरि वैदिक दर्शन आफ्नो ठाउँमा छ। वैदिक दर्शनमा यी कुराहरू यीशु ख्रीष्टको बारेमा किन हुन आयो, किन उल्लेख गरिएको छ, वैदिक दर्शनभित्र यीशु ख्रीष्टको कुराहरू अथवा बाइबलमा उल्लेख गरिएको यीशु ख्रीष्टको कुराहरू वैदिक दर्शनमा कसरी आयो, यस विषयमा म तपाईँलाई अर्को एपिसोडमा म आउँदो समयमा लाइभमा भन्नेछु। साथसाथै मेरो युट्युबमा पनि तपाईँलाई म यो कुरो प्रश्न पार्नेछु। अब यसरी वैदिक दर्शनले संसारमा अरू धेरै ग्रन्थहरू छन्, 14वटा ठुल्ठुला प्रसिद्ध ग्रन्थहरू छन् संसारमा, 14वटा, केवल वैदिक दर्शनको कुरा मात्रै गर्दैछु न, अरू संसारमा अरू धेरै धर्महरू प्रसिद्ध सर्वमान्य धर्म ग्रन्थहरू छन्। ती ग्रन्थहरूमा येशू ख्रीष्टको बारेमा उहाँको जन्मको बारेमा, उहाँको मृत्युको बारेमा, बलिदानको बारेमा र उहाँले मानव जातिको पापको प्रायश्चित्त गरिदिनु भएको बारेमा बयान गरिएको छ। अब अन्तमा तपाईसँग यही मेरो विनम्र अनुरोध छ कि येशू ख्रीष्टलाई तपाईँले र मैले कुन दृष्टिले हेर्दछौँ? येशू ख्रीष्ट चाहिँ न त धर्मको संस्थापक हुनुहुन्छ, न त येशू ख्रीष्ट ती संसारमा भएका गुरुहरू मध्येमा एक हुनुहुन्छ। येशू ख्रीष्ट संसारमा भएका गुरुहरू मध्येमा एक पनि होइन। येशू ख्रीष्ट संसारमा भएका धर्म संस्थापकहरू मध्येमा, सम्प्रदायका गुरुहरू मध्येमा एक पनि होइन। उहाँ स्वयं परब्रह्म हुनुहुन्छ। ऋग्वेदले भनेअनुसार, यजुर्वेदले भनेअनुसार, भागवत पुराणले, भागवत के अरे भागवत गीताले भनेअनुसार उहाँ स्वयं परब्रह्म हुनुहुन्छ। उहाँ अजन्मा हुनुहुन्थ्यो, कन्याकुमारीको कोखबाट जन्मनुभयो मानव उद्धारको लागि। उहाँको पवित्र रगतले सारा मानव जातिको पापको प्रायश्चितको प्रबन्ध भएको छ। परमेश्वरले आफ्नो गम्भीर अभिप्राय येशू ख्रीष्टमाथि प्रकट गर्नुभयो र लेखिएको थियो, अघि मैले पनि पढेर सुनाएँ, यतः ईश्वरो जगत्हितं प्रेम चकार यन्निजमेक जातं पुत्रं ददौ तस्मिन् विश्वासी सर्व मनुष्यो यथा न विनश्यानन्तं जीवनं लप्स्यते। परमेश्वरले आजको यो मैले बोल्दै गरेको यी सबै कुराहरू यो वचनबाट तपाईँहरू सबैलाई धेरै आशिष दिएका हुन्। आजको निम्ति म मेरो प्रवचन यतिमै समाप्त गर्दछु। येशू प्रभुको नाममा सबैलाई शान्ति होस्।